दर्शकवृन्द, फेरि रोल्पाको लुङ्ग्री खोलामा एउटै व्यक्तिले 50 तोलासम्म सुन भेटेपछि रातारात करोडपति बने।
बालुवा चालेर सुन निकाल्ने भने यही नै हो। सुनको डल्ला भेटिने होइन कि?
यो बागमतीमा त्यो सुनचाली टोलीलाई लिएर आउनुपर्ने।
अब यहाँ सुन निक्ल्यो तपाईँको जो भन्छौँ हामी चाहिँ।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, केही समय अगाडि हामीले रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 को सुलिचौर बजार नजिकैको खोलामा एउटै व्यक्तिले 10 तोला सुन भेटाएको खबर सार्वजनिक गरेका थियौँ। एउटै व्यक्तिले 10 तोला सुन भेटाएको खबर सार्वजनिक गरिसकेपछि खोलामा बालुवा चालेर सुन कसरी भेटिन्छ भन्ने विषयसँग सम्बन्धित रहेर यो समाचारलाई हामीले निरन्तर फलोअप गर्ने प्रयास गरिरह्यौँ। दर्शकवृन्द, अन्ततः रोल्पाको सुनछाहारी गाउँपालिका र लुङ्ग्री गाउँपालिकाको सङ्गम स्थलमा सुन खानी भएको पत्ता लागेको छ। दर्शकवृन्द, हाम्रो देशमा सुन खानी मात्र नभएर विभिन्न खनिज पदार्थ जस्तै फलाम खानी, तामा खानी, हरेक खनिज पदार्थमा अग्रपन्थीमा छ। यी खानीहरूलाई व्यवस्थापन गर्न नसकेर ओझेलमा परिरहेको अवस्था छ र हामी यस विषयसँग सम्बन्धित रहेर निरन्तर फलोअप भिडियोहरू तपाईहरूलाई प्रस्तुत गर्दै जानेछौँ। रोल्पाका विभिन्न तामा खानी, सुन खानी लगायतका विभिन्न खानीहरूलाई व्यवस्थापन गर्नको लागि सरकारले विशेष ध्यान आकर्षण गर्न जरुरी छ। रोल्पा जिल्लामा मात्र नभएर नेपालका विभिन्न स्थानहरूमा सुन खानी पत्ता लागेको तथ्य प्राप्त भएको छ। जस्तै त्रिशुली नदीमा, त्यसैगरी चितवनको नारायणी नदीमा, कर्णाली नदीमा, राप्ती नदी लगायतका विभिन्न स्थानमा सुन छान्नमा विज्ञ भएका व्यक्तिहरूले यो सुन छानेर मनज्ञ आम्दानी गरिरहेको पाइन्छ। दर्शकवृन्द, सुन खानीको विषयलाई लिएर केही मिडियाहरूले तयार पारेको समाचार तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। त्यसपछि फेरि हामी उपस्थित हुनेछौँ।
यसमा धेरै मेहनत लाग्यो, अलिक केही छ।
बालुवा चालेर सुन निकाल्ने भने यही नै हो। सुनको डल्ला भेटिने होइन कि?
यो बागमतीमा त्यो सुनचाली टोलीलाई लिएर आउनुपर्ने।
अब यहाँ सुन निक्ल्यो तपाईँको जो भन्छौँ हामी चाहिँ होइन, यहाँ बोरिङ गरेको मेरो 1 नम्बर वडामा म पनि अहिले त्यहाँ साथीहरूले खबर गर्नुभएछ, हाम्रो वडा अध्यक्षले भन्नुभएछ, आएर हेरेँ अनि अरू मान्छेलाई देखाउँदाखेरि सुनै हो भनेर पुरा बालुवामा तपाईँको चाहिँ झिलिमिली झिलिमिली सबै।
यस क्षेत्रमा 25 किलोमिटर लामो र 20 मिटर चौडा क्षेत्रमा सुनका कण भेटिएको थियो। त्यसैगरी बैतडीको बाङ्गा बगर, गोरङ, जमारीगाड, डडेलधुराको बामन गाउँमा गरिएको अध्ययनले पनि प्राइमरी चट्टानभित्र 1 टन ढुङ्गा माटोमा 0.2 देखि 5.6 ग्राम सुनको कण रहेको देखाएको थियो। यस्तै बुढी गण्डकी नदीको बालुवामा 18 किलो सुन हुन सक्ने देखाएको थियो। सुनकोशी, कालीगण्डकी, चमेलिया, म्याग्दी, मारोडी, मर्स्याङदी, त्रिशुली, सेती सहितका 2 दर्जन नदी किनारको बालुवामा सुन भेटिएको छ। विभागको प्रारम्भिक अध्ययनले नदी किनारको 1 टन बालुवामा 0.1 देखि 4 ग्रामसम्म 24 क्यारेटको सुन रहेको देखाउँछ। आँखाले नदेखिए पनि सुनको घनत्व बढी हुने भएकाले बालुवा छान्दा सुन फेला पर्छ। अन्तर्राष्ट्रिय स्तरमा 1 टन बालुवा छान्दा औसत 3 ग्राम सुन भेटिँदा आर्थिक रूपले सम्भाव्य मानिन्छ। रोल्पामा पाइएको 1 टन ढुङ्गा माटोमा 6.7 ग्राम सुन नै नेपालमा पाइएको सबैभन्दा राम्रो अनुपात हो। बैतडीमा पनि त्यही अनुपातमा सुन हुन सक्ने संकेत देखिएको जनाइन्छ। यो हिसाबले मुलुकको पूर्वभन्दा पश्चिमी भेगमा सुनको सम्भावना बढी देखिन्छ। तर इलामको बेरिङ खोला, मकवानपुरको चण्डी खोला, भोजपुरको छिर्लिङ खोला जस्ता ठाउँमा पनि खानीको सुन भेटिने सम्भावना देखिएको छ। खानीमा तामा, फलाम सहितका धातु वा क्वार्ट्जसँग मिलेर सुन बसेको हुन्छ। ताप र चापका कारण आग्नेय चट्टानमा सुन भेटिने सम्भावना बढी हुन्छ।
सरकारको ध्यान किन जाँदैन त? सुन खानी हामीसँग फेला परेको छ, त्यो खानीबाट चाहिँ सुन निकाल्न चाहना किन हुँदैन?
यस्तो त्यसमा प्राइभेट सेक्टरले पनि काम गरिराखेको छ होइन, उनीहरूले पनि राम्रो फेला पार्न सकेनन्, जस्तो चाइनिजहरूले पनि काम गरेका थिए है। सबभन्दा के भन्छ, प्राइभेट सेक्टर चाहिँ इन्ट्रेस्टेड हुनुपर्छ, त्यो भएपछि सरकारी निकायले उनीहरूले लाइसेन्स दिन सक्छ।
दर्शकवृन्द, नेपालमा सुन खानी छ र बालुवामा सुन चालेर एउटै व्यक्तिले करोडौंको सुन बेचेर मनग्गे आम्दानी गरेर रातारात करोडपति बनेको भन्दा तपाईलाई विश्वास नलाग्ला र यो भिडियो हेरिसकेपछि पक्कै पनि विश्वास लाग्नेछ। र रोल्पाको सुनछारी गाउँपालिका र लुङ्ग्री गाउँपालिकाको सङ्गम स्थलबाट बग्ने खोलाबाट चाहिँ सुनका कणहरू आएर करिब 1 टन बालुवा चालेपछि केही मात्रामा सुन भेट्न सकिने खानी तथा भूगर्भविदले पनि प्रमाणित गरिसक्नु भएको छ। र सुनछारी गाउँपालिकाको यो गाम भन्ने स्थानको सुनमाङ भन्ने स्थानमा सुन खानी भएको प्रमाणित भइसकेको छ। दर्शकवृन्द, योभन्दा अगाडि पनि हामीले रोल्पाको सुनछारी गाउँपालिकासम्म पुगेर एउटा भिडियो रिपोर्ट तयार पारेका थियौँ। आज पनि यो भिडियोमा खानी तथा भूगर्भविदले राखेको कुराहरू, रोल्पामा सुन खानी छ भनेर प्रमाणित गरेका कुराहरू पनि यो भिडियोमा सम्प्रेषण गरेका छौँ र सँगसँगै केही मिडियाहरूले तयार पारेको यो रिपोर्ट पनि आज हामी तपाईँको माझमा प्रस्तुत गरेका छौँ। आशा छ यो भिडियो हेरिसकेपछि आफ्नो देशलाई चिनाउनको लागि, आफ्नो देशको विकास गर्नको लागि चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ र नेपालमा भएका खनिज पदार्थहरूलाई व्यवस्थापन गर्नको लागि स्थानीय सरकार, त्यसैगरी प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहकै सरकारले विशेष ध्यान आकर्षण गर्नुपर्ने देखिन्छ भन्दै विभिन्न यस्तै सन्देशमूलक भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्ने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।
नेपाली भूगोलभित्र अथाह मात्रामा बहुमूल्य खनिज पदार्थको भण्डारण रहेको विभिन्न अध्ययन अनुसन्धानका प्रतिवेदनले प्रमाणित गरिसकेको छ। प्राकृतिक तथा भौगोलिक विविधताका बावजुद पनि यहाँ बहुमूल्य एवं बहुउपयोगी खनिज पदार्थको प्रशस्त खानीहरू रहेको पत्ता लागेको हो। हुन त नेपालमा खनिज पदार्थको उत्खननका लागि गरिएको प्रयासको इतिहास त्यति लामो छैन। खनिज पदार्थको उत्खननलाई अझ प्रभावकारी बनाउनका लागि विक्रम सम्वत 2024 सालमा भौगर्भिक विभागको स्थापना गरियो। यद्यपि देशको भूगर्भमा रहेका खनिज पदार्थलाई उपयोग गर्न भने सकिएको छैन। खानी तथा भूगर्भ विभागका अनुसार नेपालमा पहिलो पटक सन् 1935मा भारतीय वैज्ञानिक एसके चटर्जीले काली गण्डकी नदी क्षेत्र वरपर अध्ययन गरेका थिए। उनको अध्ययनले त्यस क्षेत्रमा करिब 4,13,487 ग्राम सुन भण्डार रहेको प्रतिवेदन दिएको थियो। त्यसपछि 1958मा जेआर मानन्धर सहितको टोलीले चितवनको मरोदी खोलामा गरेको अध्ययनले पनि सुन भएको संकेत दिएको थियो। नेपालको 11 स्थानमा सुन खानी भएको विभिन्न अध्ययनले देखाएको छ। रोल्पाको लुङ्गी खोलामा गरिएको अध्ययनले 1 टन ढुङ्गा माटोमा 6.7 ग्रामसम्म सुनको कण भएको प्रतिवेदनले देखाएको छ। त्यस क्षेत्रमा 25 किलोमिटर लामो र 20 मिटर चौडा क्षेत्रमा सुनका कण भेटिएको थियो। त्यसैगरी बैतडीको बाङ्गा बगर, गोरङ, जमारीगाड, डडेलधुराको बामन गाउँमा गरिएको अध्ययनले पनि प्राइमरी चट्टानभित्र 1 टन ढुङ्गा माटोमा 0.2 देखि 5.6 ग्राम सुनको कण रहेको देखाएको थियो।